आज म मायाको पाठोको कथा सुनाउँछु। मायाको पाठाको नाउँ चुलबुले थियो। माया चुलबुलेलाई धेरै माया गर्थे। चुलबुले मायाले भनेको भने केही पनि मान्दैन थियो। ऊ चकचक मात्र गर्थ्यो। ऊ पेडी र आँगनमा उफ्रँदै हिँड्थ्यो। माया पाठशालाबाट फर्कँदा ऊ परसम्म लिन पनि पुग्थ्यो। मायाको एउटा कुकुर पनि थियो। उसको कुकुरको नाउँ पाङ्ग्रे थियो। पाङ्ग्रे पनि चुलबुलेलाई धेरै माया गर्थ्यो। चुलबुलेलाई अरू कसैले चलायो भने पाङ्ग्रे असाध्यै रिसाउँथ्यो। माया पाठशाला जाँदा भने चुलबुलेलाई घरैमा छोडेर जान्थे। त्यसबेला चङ्खे स्याल उसलाई समाउनलाई ढुकेर बसिरहन्थ्यो। तर पाङ्ग्रे सधैँ चुलबुलेसँग हुन्थ्यो। त्यसैले चङ्खेले चुलबुलेलाई समाउने मौका नै पाएको थिएन। पाठशाला जाँदा माया पाङ्ग्रेसँग भन्थे, चुलबुले साह्रै चुलबुले छ, भनेको मान्दैन। उसलाई एक्लै नछोड्नु है, उसलाई कतै पनि जान नदिनु। एक दिन माया पाठशाला गएकी थिए। पाङ्ग्रेका आँखा छलेर चुलबुले भाग्यो। चङ्खे बाहिर दाउ हेरेर बसिरहेको थियो। उसले चुलबुलेलाई समात्यो। चङ्खेले भन्यो, आज बल्ल फेला परिस्, अब म तँलाई खान्छु। चङ्खेको कुरा सुनेर चुलबुले रोयो। तर चङ्खे उसलाई मुखमा च्यापेर वनतिर भाग्यो। पाङ्ग्रेले यो कुरा देखिहाल्यो अनि पाङ्ग्रे पनि चङ्खेलाई लखेट्दै दगुर्यो। चङ्खे पाङ्ग्रेलाई देखेर एकदमै डरायो। ऊ चुलबुलेलाई छोडेर भाग्यो। पाठशाला छुट्टी भएपछि माया घर फर्की। उसले घरमा चुलबुलेलाई देखिन, पाङ्ग्रे पनि थिएन। माया उनीहरूलाई खोज्न थाली। खोज्दा खोज्दै ऊ धेरै पर पुगी। चुलबुले र पाङ्ग्रेले मायालाई देखे। उसलाई देखेर चुलबुले करायो र पाङ्ग्रे भुक्यो। माया पनि उनीहरूलाई देखेर खुसी भई। तर चुलबुले घाइते भएको देखेर माया निकै आत्तिए। मायाले चुलबुलेलाई हप्काई पनि, अब पनि एक्लै घरबाट हिँड्छस् कि भनेको नमानेपछि यस्तै दुःख हुन्छ, बुझिस्? पाङ्ग्रे र चुलबुले दुवैलाई लिएर माया घर फर्की। पाङ्ग्रेले चुलबुलेलाई बचाएको देखेर माया धेरै खुसी भई। उसले पाङ्ग्रेलाई स्याबासी दिई। त्यस दिनदेखि चुलबुले बाहिर जान छोड्यो।